एउटै विद्यालयमा 120 जना विद्यार्थीले सहयोग पाएका छौँ। यसका निम्ति हामीले उहाँलाई धन्यवादको पात्र बनाउनै पर्छ। यो सहयोग यदि उहाँले पहल नगरेको भए अरू जुनसुकै विद्यालयमा र अरू कोही पनि भाइ बहिनीहरूले पाउनुहुन्थ्यो होला, कहीँ कतै कसैले पाउनुहुन्थ्यो, तर हामीले पाउन सकिन्थ्यो या सकिन्थेन भन्ने कुरामा यकिन हुन सकिन्थेन। आज यही वडाको प्रतिनिधि भएको कारणले गर्दा हामीले यो आर्थिक सहयोग, जुन सहयोग छ, शैक्षिक सामग्री छ, हामीले हाम्रा भाइ बहिनीहरूलाई बाँड्न पाएका छौँ। यसका निम्ति म सम्पूर्ण नगरवासीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यो युवा सेवा र विकासमा युवा भन्ने जुन उहाँहरूले नारा ल्याउनु भएको छ, यो नारा सँगसँगै एउटा संस्था पनि छ, अत्यन्तै उत्कृष्ट छ। यो संस्थाले कस्तो कठिन परिस्थितिमा उहाँहरूले समाजका हरेक गतिविधिमा, उहाँले भन्नुभयो पूर्वदेखि पश्चिमसम्म नेपाल अधिराज्यका हरेक भूगोलमा बाढी पीडितदेखि लिएर जहाँनिर समाजमा जे कुरामा चाहिँ आवश्यक पर्छ। र सँगसँगै तपाईँहरूले आज यहाँ बस्दै गर्दा यो थोरै जुन सहयोग छ लिँदै गर्दा यो सहयोग कति छ भन्ने कुरामा तपाईँहरूले म्याटर राख्नुभन्दा पनि ओहो एउटा ब्याग र केही पेन्सिल र केही थान कपीहरू मात्रै रहेछन् भन्दा पनि सहयोग गर्ने मन कति चाहिँ निश्चल रहेछ भन्ने कुरामा हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। उहाँहरूले एउटा पेन नदिए पनि सक्नुहुन्थ्यो नि, उहाँहरूलाई जबरजस्ती त थिएन, तर पनि उहाँहरूले यसरी आएर हामीलाई थोरै हौसला बढाउनको निम्ति, हाम्रा पढाइमा उत्प्रेरणा बढाउनको निम्ति, हाम्रा विद्यार्थी भाइ बहिनीहरूको आवश्यकता पहिचान गरेर विद्यालयमा आएर हाम्रो प्रह लगायत सम्पूर्ण शिक्षक शिक्षिकाहरूसँग समन्वय गरेर कति विद्यार्थीहरूलाई आवश्यक छ भनेर उहाँहरूले, मलाई लाग्छ विद्यालयलाई नै आवश्यक पहिचान गरेर विद्यार्थीहरूलाई प्राथमिकताको आधारमा छनौट गरेर उहाँहरूलाई लिस्ट दिनुभएको जस्तो मेरो बुझाइ छ। जुन यो कर्म छ, यो विद्यार्थीहरूलाई तपाईँहरूको सपना पुरा गर्नको लागि जुन गर्नुभएको छ, यो गतिविधिको लागि हामीले विशेष गरी र हजुरहरूले यो औपचारिक रूपमा ग्रहण मात्रै होइन, यो तपाईँहरूको सपना पुरा गर्नको निम्ति, गन्तव्यमा पुग्नको निम्ति एउटा सानो उपकरणहरू हुन्। यस्तै उपकरणहरूको सहयोग लिएर तपाईँहरूले आफ्नो सपनातर्फ अघि बढ्नको निम्ति, आफ्ना पढाइ लेखाइलाई अब्बल तरिकाले प्रदर्शन गर्नको निम्ति सहयोग गर्नेछ र आगामी दिनमा फेरि पनि उहाँहरूले यस्तै खालका केही रचनात्मक, केही सृजनात्मक र अझै तपाईँहरूको आवश्यकताहरूलाई अनुभूति गरेर फेरि पनि यस्तै युवामुखी कार्यक्रमहरू, विद्यार्थीहरूमुखी कार्यक्रमहरू लिएर पक्कै पनि आउनुहुनेछ भन्ने मैले अपेक्षा र विश्वास पनि गरेको छु। त्यसपछि हाम्रो युवाको यो समृद्ध समाज निर्माणका निम्ति, यो मुलुक निर्माणका निम्ति हामीले आफ्नो व्यक्तिगत मात्रै नभएर, पारिवारिक मात्रै नभएर यो समाज र देशका निम्ति पनि केही गर्नुपर्ने रहेछ भनेर यो उदाहरणीय कार्यलाई भोलि हामीले पनि, हजुरहरू पनि ठुलो भइसकेपछि, कुनै गर्न सक्ने ठाउँमा पुगिसकेपछि तपाईँहरूले पनि यसै कर्मलाई पछ्याउनु हुनेछ भन्ने विश्वासको साथ तपाईँहरूको उज्जवल भविष्यको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
भएको समाजमा भएको समस्याको समाधानमा हामी विद्यार्थीहरू सरिक हुनुपर्छ भन्ने मूल उद्देश्यका साथ यो संस्थाले आफ्नो जुन कार्यक्रम गर्न गएको छ, यो कार्यक्रम गर्न म गएकोमा मैले यो विद्यार्थी परिषद, प्राज्ञिक विद्यार्थी परिषदका संयोजक लगायत यो टिमलाई मैले धन्यवाद मेरो वडाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र पालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यस्ता कामहरू गर्दै जानुहोस्, विद्यार्थीहरूलाई सही मार्गमा, सही बाटोमा र सही दिशामा लाउने सन्देश जुन दिने उद्देश्यका साथ लाग्नुभएको छ, यसमा हाम्रो सदा सहयोग र समर्थन रहनेछ भन्ने कुरा राख्दै यो कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गराएर पुरस्कार सहित मन्तव्य राख्ने मौका दिएकोमा मैले आयोजकलाई धन्यवाद दिन चाहन्छु।
आज यस सेवा र विकासका लागि युवा कार्यक्रमले यी विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै एउटा सिँढी थपेको छ, एउटा हौसला बढाएको छ र उहाँका साथसाथै उहाँका अभिभावकलाई पनि पक्कै अगाडि आएर केही न केही महसुस भएको होला। मेरा भाइ बहिनी, मेरा छोराछोरीले पक्कै राम्रोसँग पढेको थियो, त्यही भएर होला आज यो शैक्षिक सानो उपहार भए पनि एउटा झोला स्वरूप